हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले BSc first year physical chemistry तर्फबाट चाहिँ experimentally determination of surface tension by drop count method भन्ने हाम्रो यो टपिकबाट चाहिँ कसरी चाहिँ हामीहरूले कुनै पनि हामीहरूलाई क्वेसनमा दिएको गिभन लिक्विडको सर्फेस टेन्सन वाटरको सर्फेस टेन्सनबाट पत्ता लगाउन सक्छौँ भनेर गर्न गइरहेका छौँ। र यो चाहिँ हामीहरूलाई हरेक बोर्ड इक्जाममा टियुले चाहिँ 4 मार्क्सको क्वेसनको रूपमा सोधिरहेको हुन्छ र अहिले आउँदै गरेको हाम्रो इक्जाममा पनि धेरै म्याक्सिमम प्रोबाबिलिटी रहेको छ। र अब यसलाई चाहिँ कसरी गर्ने त साथीहरू, अब सँगै गरेर हेरौँ है त। र हामीहरूले सर्फेस टेन्सन चाहिँ स्ट्यालाग्मोमिटरको युज गरेर पत्ता लगाउने गर्छ। त्यसैले सुरुमा चाहिँ हामीहरूले एउटा स्ट्यालाग्मोमिटरको फिगर बनाउनु पर्छ साथीहरू। यसको फिगर चाहिँ यस प्रकार हुन्छ। हाम्रो यो चाहिँ सर्फेस टेन्सन मेजर गर्ने एउटा हाम्रो डिभाइस स्ट्यालाग्मोमिटरको फिगर भयो, जसमा चाहिँ हामीहरूको यो छ अप्पर मार्क छ, यसलाई चाहिँ हामीहरूको अप्पर मार्क भयो, अनि त्यसपछि हाम्रो यो लोवर मार्क भयो, यो लोवर मार्क भयो, अनि बिचको यसलाई चाहिँ हामीहरूले बल्ब भन्छौँ। र हामीहरूले यसमा चाहिँ कुनै पनि लिक्विडको सर्फेस टेन्सन चाहिँ त्यत्तिकै इन्डिभिजुअली निकाल्न गाह्रो हुन्छ, जुन हामीहरूलाई सोधेको हुन्छ। त्यसलाई चाहिँ हामीहरूले एकपटक वाटरको सर्फेस टेन्सन निकालेर त्यससँग कम्पेयर गरेर कम्पेरिटिभ रूपमा मात्र निकाल्न सकिन्छ, नत्र भने इन्डिभिजुअली चाहिँ निकाल्न एक्सपेरिमेन्टली गाह्रो नै पर्छ है साथीहरू। यसमा चाहिँ हामीहरूले के गर्छौँ भनेपछि सुरुमा चाहिँ हामीहरूले निकाल्नुपर्ने कसको गिभन लिक्विडको सर्फेस टेन्सन हो त्यसलाई चाहिँ एकपटक माउथले सक गरेर यसभरि पार्छौँ। अनि यसभरि पारिसकेपछि जब यो अप्पर मार्कदेखि लोवर मार्कसम्म त्यसलाई त्यो गर्दाखेरि घटाउँदाखेरि कतिवटा ड्रपहरू झर्छन् त भुइँमा हामीहरू दिएको बिकरमा उक्त ड्रपहरू काउन्ट गर्छौँ र यसलाई चाहिँ हामीहरूको ड्रप काउन्ट मेथड पनि भनिन्छ है साथीहरू। किनभने हामीले ड्रपलाई काउन्ट गरेर काउन्ट गरेको ड्रपकै आधारमा र स्ट्यालाग्मोमिटरको युज गरेर सर्फेस टेन्सन निकाल्ने भएको कारणले गर्दा यसलाई ड्रप काउन्ट मेथड पनि भनिन्छ। जसमा चाहिँ हामीले अप्पर मार्क र लोवर मार्क बिच हामीले फुल यिनीहरू बिचको भोल्युममा लिक्विड भरिएको हुन्छ र बिस्तारै लिक्विडको लेभल चाहिँ अप्पर मार्कदेखि लोवर मार्कसम्म घट्दै घट्दै जाँदाखेरि चाहिँ कतिवटा ड्रपहरू भुइँमा खसे त भनेर काउन्ट गर्नुपर्छ है त साथीहरू। त्यसलाई चाहिँ मैले सिम्पली भाषाको शैलीमा के लेखेँ भने सुरुमा experimentally surface tension of any liquid is determined by using stalagmometer. कुनै पनि लिक्विडको सर्फेस टेन्सन चाहिँ स्ट्यालाग्मोमिटरको युज गरेर निकाल्न सकिन्छ र surface tension of given liquid is commonly determined with that of water. र वाटरको सर्फेस टेन्सनसँगै कम्पेरिटिभली रूपमा हामीले तुलना गरेर मात्र निकाल्न सक्छौँ। यति गरेपछि हाम्रो यो चाहिँ स्ट्यालाग्मोमिटरको चित्र भयो। र यसै गरी अगाडि मैले भनेकै कुरालाई चाहिँ अलिकति हामीहरूले भाषागत शैलीमा लेख्यौँ, जुन अगाडि हामीले भनेको थियौँ कि for a determination of surface tension water is sucked in stalagmometer. पहिला चाहिँ हामीहरूले वाटरलाई चाहिँ स्ट्यालाग्मोमिटरमा सक गरेर राख्नुपर्छ and the number of liquid drop count until the liquid fall from upper mark to the lower mark. जबसम्म लिक्विड चाहिँ अप्पर मार्कदेखि लोवर मार्कसम्म फाल भइरहेको हुन्न, भइसक्दैन, तबसम्म चाहिँ हामीहरूले नम्बर अफ ड्रप काउन्ट गर्ने। And same process is repeated for given liquid. अर्को दिएको गिभन लिक्विडको लागि पनि सेम प्रोसेस चाहिँ रिपिट गर्ने। र लास्टमा चाहिँ के हुन्छ भनेपछि एट इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम कन्डिसनमा चाहिँ surface tension of given liquid is exactly balance by weight of drop liquid. Surface tension लिक्विडको surface टेन्सनले चाहिँ वेट अफ ड्रपले चाहिँ इक्वली ब्यालेन्स गर्छ है त साथीहरू। र जसलाई चाहिँ हामीले भाषा म्याथमेटिकल ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ हाम्रो सर्फेस टेन्सनलाई चाहिँ एफले पनि जनाइन्छ। फोर्स इक्वल टु वेट भनेको हाम्रो वेट अफ ड्रप होइन, डब्लु भनेको एमजी हुन्छ, एमजी भयो। अब हाम्रो एफको ठाउँमा चाहिँ हामीले के लेख्छौँ भनेपछि 2 पाई आर अनि हाम्रो यो सर्फेस टेन्सनको symbol cos theta equal to हाम्रो मास भनेको चाहिँ हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ, डेन्सिटी रो भयो अनि भोल्युम भनेको चाहिँ हाम्रो भी अपन एन लेख्छौँ है त साथीहरू। भोल्युम चाहिँ यो total volume of the droplet upon total number of drop. Total volume of ड्रपलाई चाहिँ हामीले टोटल नम्बर अफ ड्रपले डिभाइड गरेर यसको भोल्युम पत्ता लगाउँछौँ। अनि यो डेन्सिटी इन्टु भोल्युम भयो र हामीहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी जी चाहिँ छँदैछ। यति हो। यसलाई चाहिँ हामीहरूले इक्वेसन 2 मान्यौँ, यसलाई इक्वेसन 1 मान्यौँ। र अब चाहिँ हामीले फर वाटरको लागि चाहिँ के हुन्छ भनेपछि सेम माथिको ए नै सार्ने है त साथीहरू, 2 पाई आर यिनीहरू सब एडजेक्टिभ नै हुन्छ, जस्ताको तस्तै लेख्नुहुन्छ। कस थिटा इक्वल टु यसको डेन्सिटी चाहिँ फरक हुन्छ, त्यसैले हामीहरूले V1 V upon number of drop पनि यसको फरक हुन्छ, त्यसैले N1 अनि जी चाहिँ सबैको बराबर नै हुन्छ, त्यसले हामीले जी भइहाल्यो। र अगाडि हाम्रो त्यो पनि फरक हुन्छ, यसको सर्फेस टेन्सन पनि फरक हुन्छ, त्यसैले हामीले यसलाई पनि 1 लेख्यौँ। र यो हाम्रो भयो इक्वेसन 3 भयो। र यसै गरी फर वाटर भयो भने हामीहरूलाई चाहिँ अब for given liquid, अब गिभन लिक्विडको लागि चाहिँ हामीहरूलाई पनि सेम यो 2 को 2 चाहिँ हाम्रो कन्सट्यान्ट जस्ताको तस्तै हुन्छ, एज it is नै हुन्छ पाई, अनि आर पनि सेम नै हुन्छ, किनभने हामीहरूको radius of capillary tube same हुन्छ, त्यही भएर आर र गिभन लिक्विडको सर्फेस टेन्सन चाहिँ फरक हुने भएको कारणले गर्दा हामीहरूको सर्फेस टेन्सनमा चाहिँ 2 लेख्यौँ, कस थिटा इक्वल टु यसको डेन्सिटी फरक भएको कारणले गर्दा 2 लेख्यौँ, भी अपन र नम्बर अफ ड्रप पनि फरक हुन्छ अर्को हाम्रो गिभन लिक्विडको लागि, त्यसैले त्यसको कारणले हामीले N2 लेख्यौँ र जी चाहिँ सबैको सेम नै हुने भयो। र यसलाई चाहिँ हामीले इक्वेसन 4 मान्यौँ। र यसलाई चाहिँ टर्महरूलाई चाहिँ इन्ट्रोड्युस गर्दाखेरि चाहिँ टक्क यिनीहरूको टर्महरूलाई चाहिँ इन्ट्रोड्युस गरेर लेखिदिँदाखेरि चाहिँ जाचकहरूलाई राम्रो प्रभाव पर्न जान्छ। यहाँ चाहिँ हामीहरूको यो आर भनेको चाहिँ आर इक्वल टु हाम्रो रेडियस हुन्छ, रेडियस अफ क्यापिलरी ट्युब, जुन चाहिँ दुवै लिक्विडको लागि चाहिँ सेम नै हुन्छ, radius of capillary tube CT लेखेँ यसलाई चाहिँ मैले। अनि हाम्रो यो भनेको चाहिँ सर्फेस टेन्सन भइहाल्यो, अनि थिटा भनेको हाम्रो एङ्गल अफ कन्ट्याक्ट भइहाल्यो, एम भनेको हाम्रो चाहिँ mass of liquid drop, mass of liquid drop, अनि हाम्रो जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो चाहिँ सम्झिनु है त साथीहरू, यति चाहिँ भइहाल्छ। अनि मास भनेको हाम्रो के हो, डेन्सिटी इन्टु भोल्युम हुन्छ, र हाम्रो यो चाहिँ यसमा चाहिँ हामीले भोल्युम भनेको चाहिँ भी अपन एन लेखेको छौँ। त्यो भी भनेको चाहिँ total number of volume of all drop upon total number of drop, त्यसलाई चाहिँ नम्बरले भोल्युमलाई नम्बरले डिभाइड गरेर त्यसको भोल्युम निकालेका छौँ। यसरी हामीहरूको यो इक्वेसन 3 छ र इक्वेसन 4 छ। अब चाहिँ हामीहरूले इक्वेसन 3लाई चाहिँ 4ले डिभाइड गर्नुपर्छ त्यो साथीहरू। Equation 3 divide by 4, equation 3लाई चाहिँ हामीहरूले अब 4ले डिभाइड गरौँ है त्यो साथीहरू। डिभाइड गर्दाखेरि चाहिँ हामीहरू इक्वेसन 3मा रहेको छ 2 पाई आर, अनि त्यसपछि यसलाई चाहिँ जस्ताको तस्तै सार्यौँ, डिभाइड बाई इक्वेसन 2 को यो पनि जस्ताको तस्तै सार्यौँ हामीहरूको 2 pi r y 2 cos theta equal to rho V upon rho 1 V upon N1 G upon rho 2 V upon N2 G। यिनीहरूलाई चाहिँ हामी जस्ताको तस्तै सार्यौँ। अनि यसलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ के भयो भनेपछि योमा चाहिँ यिनीहरू सब कट्यो है त्यो साथीहरू, यिनीहरू सब कट्यो डिभाइड गर्दाखेरि, अनि हाम्रो बच्यो मात्र surface tension 1 upon surface tension 2 बच्यो हाम्रो, इक्वल टु यसमा पनि हाम्रो सबै घट्यो। अनि के बच्यो भनेपछि rho 1 by rho 2, यो भिभी कट्यो, जिजी कट्यो, अनि rho 1 upon rho 2 into N2 upon N1 बच्यो। र र हामीहरू चाहिँ रो वान अपन रो टूको ठाउँमा चाहिँ M one upon M two लेख्न सक्छौँ है त साथीहरू। Rho one upon rho two equal to M one upon M two. अब तपाईँहरूले यो कसरी भयो rho one upon rho two equal to M one upon M two भन्नुहुन्छ भने यसलाई चाहिँ म गरेर देखाउँछु। हाम्रो density equal to mass upon volume हुन्छ। यहाँ के छ भने चाहिँ दुईवटा डेन्सिटी अपन डेन्सिटी छ। यो भनेको हाम्रो mass upon volume, volume upon mass upon volume भयो। यो भनेको भिबी कटिहाल्छ, अनि भिबी कटेपछि हाम्रो के बच्छ त? यम बाई यम त बच्छ नि हाम्रो। त्यही भएर हाम्रो के भयो भनेपछि एउटा M one upon M two बच्छ है त साथीहरू। त्यसैले यहाँ हामीहरूले लास्टमा surface tension one upon surface tension two equal to, यसलाई चाहिँ हामीहरूले एम वान बाई एम टूले रिप्लेस गऱ्यौँ रो वान बाई रो टूलाई, M one upon M two into N two upon N one. यो चाहिँ हाम्रो भयो। This is the required expression for the determination of surface tension by drop count method. र यति गरेपछि हामीहरूलाई चाहिँ 11 मार्क्स, अरे सरी, हामीहरूलाई चाहिँ 4 मार्क्स मिल्छ है साथीहरू। यसलाई चाहिँ ढुक्क भएर तपाईँहरूले पुरा फुल्ली कन्फिडेन्स साथ गर्नुहोला।